ब्याउनको लागि सुत्के गरदार बनाएर राखेको बङ्गुरहरू हेर्नुस्। कोरियाको खोर यस्तो हुन्छ हेर्नुस्, पुरा फलामै फलामको एउटा त्यस निश्चित एउटा बङ्गुर मात्र अट्ने गराइएको त्यसको ठाउँ हुन्छ। यसरी लाइन लगाएर बङ्गुरहरू राखिएको छ। जस्तै हेर्नुहोस् तपाईँको यो पुरै यो माउ बङ्गुरहरू यिनीहरू अब ब्याउनको लागि तयारी पारिएको बङ्गुरहरू हेर्नुहोस्। दुईपट्टि नै छ यो तपाईँको परसम्म पल्लो छेउसम्म वारिपारि दुईपट्टि नै, बिचमा मान्छे हिँड्ने बाटो हो। अनि त्यो दिशाहरू झर्ने ठाउँ भइहाल्यो। दुईपट्टि नै पुरै बङ्गुरहरू छ हेर्नुहोस् तपाईँको, यसरी व्यवसाय गरेको हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ तपाईँको करिब 20 देखि 30 दिनसम्म आफ्नो आमाहरूसँग राखेर आमादेखि छुट्याएर लिएर राखेको ठाउँ हो यो बङ्गुर। तपाईँको यो झन्डै एक महिना डेढ महिना जति भयो यो बङ्गुरहरू यसरी राखिएको हुन्छ। अत दानाको भाँडा हो यो, दाना यसरी दिइन्छ। अनि सो तपाईँले देख्नुभएको छ त्यो दुईवटा पारिपट्टिको बत्ती, यिनीहरूलाई तापक्रमको लागि न्यानोको लागि। यो हेर्नुहोस् दुईपट्टि नै यसरी यहाँ पनि यो बच्चाहरूलाई हुर्काइएको छ। यो हेर्नुहोस् है, यहाँ मान्छे हिँड्ने बाटो बनाइएको हुन्छ बिचमा, दायाँ बायाँ पुरै बङ्गुर छ। तपाईँको एउटा यो खानमा अब एउटा यो बक्समा झन्डै तपाईँको 3500 जति बच्चा हुन्छ। त्यस्तै यहाँ त अब कति छन् कति छन् यो खानहरू झन्डै अब यहाँ त 500 भन्दा बढी छन् यो बच्चाहरू मात्र। यो चाहिँ यहाँ तपाईँको 2 महिना जति यसमा राखेपछि फेरि यसको छुट्टै राख्नुपर्ने ठाउँ हुन्छ। अब आमाबाट छुट्याएर यहाँ ल्याउने, यहाँबाट ल्याएर फेरि अर्को एक ठाउँ तेस्रो डिपार्ट हुन्छ, तेस्रो डिपार्टदेखि त्यसपछि बेच्ने ठाउँसम्म पुर्याउने ठाउँमा दुई तिनवटा यसको स्टेप हुन्छ। यसरी चाहिँ कोरियामा बङ्गुर पालिएको छ हेर्नुहोस्। ए बच्चाहरू हेर्नुहोस् त, अब ठाउँ चाहिँ यति सफा हुन्छ, क्लियर गर्नुपर्छ। यो सरसफाइ एकदम धेरै भए पनि सरसफाइ चाहिँ एकदम महत्त्वपूर्ण हुने हुन्छ।